नमस्ते यहाँहरू सबैमा। मेरो नाम टंक बहादुर धामी हो। पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 मा पर्दछ। म यहाँहरूका बीचमा यो ऐतिहासिक महत्त्व बोकेको श्री मष्टा कालाशिल्लाको बारेमा जानकारी गराउन चाहन्छु। विशेष गरेर यो कालाशिल्ला, श्री मष्टा कालाशिल्लालाई स्थानीय स्तरमा एउटा शिवजीको अवतारको रूपमा हेर्ने गरिन्छ र परापूर्व कालमा तत्कालीन समयमा विशेष गरेर 14औं शताब्दीको पूर्व सन्ध्यामा यो मष्टा कालाशिल्ला देवताको सुरुवात भएको मानिन्छ। तत्कालीन समयमा हामी डोटीको निरौलमा बस्थ्यौँ, निरौलका भण्डारीहरू हौँ हामी र डोटीको निरौल हुँदै बझाङको ढडार हुँदै हामी विनायक स्थित कबरसैनमा हामी बास बस्न आइपुग्यौँ। त्यो समयमा हाम्रो पुर्ख्यौली घर, पुर्ख्यौली अवस्थलो चाहिँ अछामको बिमकोट हो। उक्त बिमकोटमा निरौला भण्डारीहरू बसोबास गर्थे। निरौला भण्डारीहरू बसोबास गर्ने समयमा हाम्रो बाजेको बारीमा लटरममा आरू फलिरहेको थियो। उक्त आरू तत्कालीन समय बिमकोटेका राजकुमारले बारीमा गएर आरू झारिदिन्छन्। आरू झारिसकेपछि हाम्रा बाजे रिसले चुर भएर धनुष बाणको प्रयोग गरेर राजकुमारको आँखा फुटाइदिन्छन्। आँखा फुटाएको झोकमा राजाले सम्पूर्ण निरौला भण्डारीहरूलाई नष्ट गरिदिन्छ र तत्कालीन समयमा गर्भवती बजै कल्याण अवस्थित विष्टको घरमा, माइती घरमा बास बस्न आएकी थिइन्। उक्त समयमा बजै, एकमात्र बजै बाँच्न सफल हुन्छन् र उहाँ त्यो बिमकोटे राजाले सम्पूर्ण भण्डारीहरूलाई नष्ट गरिसकेपछि बिमकोटे राजाले खोजीनीति सुरु गर्छ। खोजीनीति सुरु गर्दा बजै बाँच्न सफल हुन्छन्। अचानक एक दिन एउटा त्यतिखेरको एउटा आफ्नो दूत पठाएर, एउटा हुड्केलाई पठाएर बिमकोटे राजाले बजैको खोजी गर्छ। बजैको खोजी गरिसकेपछि सामान्यतया निरौला भण्डारीकी श्रीमती अछामको विनायक स्थित कबर शयनमा बसोबास गर्छन् भन्ने कुरा बिमकोटे राजालाई खबर पठाउँछन् र बिमकोटे राजाले आफ्नो दलबल सहित, आफ्नो सम्पूर्ण सेनासहित तत्कालीन समयको तत्कालीन भाषा अनुसार एक कटक सेनाहरू पठाउँछन्। एक कटक सेना पठाइसकेपछि यो विनायक अवस्थित पालेवनको एउटा ओडारमा उक्त सेनाहरू आइपुग्छन्। सेनाहरू आइपुगेपछि दिउँसोको समयमा अत्यन्तै ठुलो वर्षा, असिना पानी र चट्याङले गर्दा त्यो सेनाको, बिमकोटे राजाको सेनाको पल्टन सम्पूर्ण नष्ट हुन्छ। उक्त सेनाको पल्टन नष्ट भइसकेपछि बाजे मुसु भण्डारीलाई देउता आउन सुरु गर्छ र सोही दिनदेखि हामीलाई आधा दिनका मुसु भण्डारी र आधा दिनका धामी भन्ने एउटा परम्परा पनि रहिआयो, मुसु भण्डारी भन्ने एउटा परम्परा रहिआयो र उक्त दिनदेखि बाजे मुसु भण्डारीले तत्कालीन अहिलेको जुन मष्टमाण्डौ छ त्यो मष्टमाण्डौमा पूजा अर्चना गर्न सुरु गरे। त्यतिखेरको हाम्रो सुरुवाती दुधे मष्टो हो। त्यसपछि यसको वृद्धि विकास, यसको विस्तारको क्रममा अहिले हामी जुन यो अवस्थलो छ, यो मुसेमाडु, यो यसको पुरानो नाम मुसेमाडु हो। अहिले मुसेमाडुबाट अप्रवंश भएर माडु रहन गएको छ। त्यतिखेर हाम्रा बाजे मुसु भण्डारीको नामबाट यसको नाम मुसे माडु रहन गएको हो। मुसे धामी पछाडि उनका छोरा भोटे धामी धामी भए र त्यो सँगै दुधे मस्टासँगै हामीसँग एउटा कालो सिल्लो पनि जोडिएको छ। त्यो कालो सिल्लो भनेको तत्कालीन यहाँका रामु शाहकी के अरे छोरा प्रताप शाह, जब तत्कालीन समयमा यहाँ प्याख्यको राज थियो, प्याख्यलाई यहाँका चाहिँ रामु शाहको नेतृत्वमा रहेको टोलीले धपाइसकेपछि यहाँ रामु शाहले राज गरेको पाइन्छ विनायकमा। त्यो रामु शाहकी छोरा प्रताप शाहकी रानीको नाम अप्सरा थियो। ऊ दैलेखबाट विवाह के अरे डोलीमा चढेर के अरे माइती घरबाट आउँदै गर्दा विनायक स्थित पातीसल्लामा एउटा कालो सिल्लो, एउटा कालो ढुङ्गा हजुरको आकाशमा उडिरहेको देख्छन्। उडिरहेको देखिसकेपछि तत्कालीन रानी अप्सराले एउटा चाहिँ पछ्यौरा राखेर के अरे चाहिँ पछ्यौरा बिछ्याउँछन् र उक्त पछ्यौरामा त्यो काला सिल्लालाई राख्छन्।
त्यो काला शिलालाई राखिसकेपछि त्यो काला शिला, त्यो शिला, त्यो ढुङ्गा ल्याएर त्यो तत्कालीन राजा प्रताप शाहले अनि आफ्नो घरमा पनि राख्छन्, तर घरमा विभिन्न खालका सङ्केतहरू देखा पर्छन्। जस्तै उनले लिएर त्यतिखेरको तत्कालीन एउटा कोर्कोमा राख्छन्, त्यो कोर्को नै बौलिन्छ घरमा। त्यसपछि यसलाई कहाँ राख्ने, कसरी राख्ने भन्दा उपयुक्त ठाउँ त्यतिखेरका बाजे मुसु भण्डारीसँग सरसल्लाह गरेर यो मन्दिरमा ल्याएर, अहिलेको यो माडु भन्छौँ हामी, यो मुसे माडुमा ल्याएर प्रताप सिंह शाहले शिलालाई चाहिँ के अरे ठोक गाड्नुभयो र त्यतिखेरका तत्कालीन डाँडाबाडी कामी लाटेले यो मन्दिरको निर्माण गर्छन्, चिन्छन्। र त्यो परम्परागत समयमा प्रताप सिंह शाहले प्रतापले गैँठेका शिला र लाटेले चिनेको माडु भन्ने परम्परा रह्यो र सोही परम्परा अनुसार यो चाहिँ यो मन्दिरको चाहिँ एउटा मैले यहाँहरूका बिचमा छोटकरीमा एउटा यसको इतिहास भने र त्यो सँगसँगै यसका थुप्रै किंवदन्तीहरू छन्। त्यसपछि एउटा बाजे जसु धामी तत्कालीन 2200-2400 राजाहरूले दैवी शक्ति परीक्षण गर्नका लागि आफ्ना सेनाहरू पठाएको हुन्छ। सेनाहरूले पक्राउ गरेर अछामको जयगढमा लग्छन्। जयगढमा उनले आफ्नो शक्ति प्रदर्शन गर्छन् र त्यतिखेरको तत्कालीन राजाले यदि तिमीमा शक्ति छ भने तिमीले चाहिँ शक्ति देखाऊ, होइन भने तिम्रो लटो काट्छु भन्ने एउटा उर्दी जारी गर्छन्। त्यो उर्दीमा पनि बाजे जसुधामी पास हुन्छन्। उनलाई भात पकाउनलाई एक माना चामल दिइन्छ, तर त्यो एक माना चामल एक ताउलोभरि त्यो पल्टनलाई खानलाई पुग्छ। त्यति मात्र होइन, उनलाई हाम्रो त्यो पिँडालुको पातहरू चाहिँ पकाउनलाई दिइन्छन्। बाजेको त्यो दैवी शक्तिले त्यो पिँडालु त्यो ताउलाभरि माछा बन्न जान्छ। र त्यति मात्र होइन, त्यहाँ एउटा बान्नीगढीमा अवस्थित अहिले पनि हामी देख्न सक्छौँ एउटा पिपलको रुख छ। त्यो पिपलको रुखमा चामल फाल्छन्, तर त्यो पिपलको रुख बाङ्गो बन्न जान्छ र बान्नीगढी दरबार समेत बाङ्गो टेढो बन्न जान्छ। यसकारणले उहाँले दैवी शक्ति, उहाँमा आएको त्यो दैवी शक्तिबाट तत्कालीन भीमकोटे राजा प्रभावित भएर यो देवतालाई एउटा गुठवीरता कायम गर्नका लागि आदेश दिन्छ। हामी यो हाम्रो सबै यो जग्गा यो अहिले गुठीमा दर्ता छ र त्यतिखेरको समयमा तिमीले तिरो तिर्नु पर्दैन, तिमीले यो त्यहाँ उठ्ने कर छ त्यो कर चाहिँ त्यो देवताको पूजाआजामा प्रयोग गर्नु भनेर हामीलाई त्यतिखेरको तत्कालीन राजाले हामीलाई चाहिँ यो गुठवीरता कायम गरेर यो लिगल्ली रूपले यो दैवी शक्ति, यो देवताको, यो कालाशिल्ला देवताको दैवी शक्तिबाट प्रसन्न भएर यो देवतालाई गुठवीरता कायम चाहिँ राखेको इतिहास पनि पाइन्छ र जसअनुसार एउटा हाम्रा इतिहासका जानकारहरूले पनि बताएका छन्। र अहिले पनि हामी एउटा पुरातत्व विभागमा हाम्रो यो देवताको गुठवीरता कायम रहेको पाउँछौँ। त्यस कारणले गर्दा त्यो सँगसँगै हिजो मात्रै हामीले भर्खरै एउटा सम्पन्न गऱ्यौँ यो विशेष सहयोगको भोग। यो विशेष सहयोगको भोग विशिष्ट समय विशिष्ट परिस्थिति अनुसार हुने गर्दछ। प्रत्येक 10 वर्षको अन्तरालमा देवताले आह्वान गरेमा यो विशेष सहयोगको भोग लाग्ने गर्छ। विष सय भन्नाले यहाँहरूले सहजै बुझ्न सक्नुहुन्छ। विष भनेको एउटा 100वटा के अरे 20वटा सयको चाहिँ एउटा भोग हो। तत्कालीन समयमा 120वटा बोका बलि दिने चलन हो। अब हिजो यो देवताको ख्यातिले गर्दा, देवताको प्रसिद्धिले गर्दा आज थुप्रै ठाउँबाट कालीकोट, जुम्ला, हुम्ला, डोल्पा, बाँके, बर्दिया, डोटी, धनगढी, कैलाली, डडेलधुरा विभिन्न क्षेत्रबाट यहाँ श्रद्धालु भक्तजनहरूले बोकाहरू चाहिँ चढाए, जस अन्तर्गत 1100 एबोभ 1125 भन्दा बढी बोकाहरूको बलि भएको छ। र त्यसैको आज हामी यो तल्लो यो मन्दिर, विशेष गरेर यो मूल मन्दिर हो। मैले अघि पनि भने तत्कालीन हाम्रा बाजे, हामी जब भीमकोटबाट अछामको कबरसैनमा आयौँ, कबरसैनमा आइसकेपछि यो मुसे माडु नाम रहन गयो। यो मुसे माडु मैले किन अघि भने हामीले यसलाई इतिहासमा यसरी हेर्दै जाने हो भने बाजे मुसु भण्डारीको नाउँबाट यसको नाउँ चाहिँ मुसे माडु रह्यो। मुसे माडुबाट अप्रवंश हुँदै माडु रहन गएको छ। यो बाजे मुसु भण्डारीको नाउँमा नाम रहन गएको मुसे माडु यसलाई मुख्य मन्दिरको रूपमा लिने गरिन्छ। र यो मन्दिरमा आज पनि छोरी बहिनीहरूले, छोरी चेलीहरूले एउटा माइते देवतालाई पुज्ने, त्यसै गरी आफ्नो इच्छा आकाङ्क्षा, आफ्नो मनोकाङ्क्षा परिपूर्ति भएका श्रद्धालु भक्तजनहरूले एउटा बोका चढाउने आज पनि यो प्रचलन रहेको छ। र यो प्रचलन यो कार्यक्रम पश्चात हामी यसपछि यो हाम्रो बालन देवताको बाल्यमाडु भन्ने हुन्छ, त्यहाँ बाल्यमाडुमा पनि एउटा पूजाआजा हुन्छ, त्यो कार्यक्रममा जान्छौँ। मुख्य गरेर हिजोका दिनहरूमा मैले अघि पनि भने एउटा स्थानीय लेभलमा, स्थानीय स्तरमा एउटा शिवजीको अवतारको रूपमा यो मष्टा कालाशिल्लालाई लिने गरिन्छ। विशेष गरेर महामारी परम्परागत समयमा महामारी रोग व्याधिबाट मुक्त हुनका लागि, पशु धन चौपाय वृद्धि गर्नका लागि र समृद्धिका लागि मुख्य गरेर यो देवतालाई एउटा चाहिँ पुज्ने गर्छन् र मनोकांक्षा पुरा गर्ने कालाशिल्ला देवतालाई एउटा प्रतीकको रूपमा लिने भएकाले प्रत्येक श्रावण चतुर्दशीको दिन, मालिका चतुर्दशीको दिन यो मन्दिरमा पूजाआजा हुने प्रचलन रहिआएको छ। हस्, धन्यवाद।